Thank you sir. ए मलाई यो कुराको स्लाइड बनाइदिएन भन्यो भने ठ्याक्कै एक मिनटमा बनाइन्छ। मतलब यस्तो एप्सहरू बनाउनतिर, सफ्टवेयर बनाउनतिर संसार आकर्षित भइरहेछ, आकर्षित भइरहेछ। र मान्छे भएर जन्मेपछि एउटा नयाँ कुरा के बनाउने होला भने मान्छे मङ्गल ग्रहमा बस्ती बसाउन सकिन्छ कि भनेर एलन मस्कले कत्रो तयारी गरिरहेछ। उसले त भन्यो 32सम्म त म मान्छे नै पठाएर देखाउँछु भन्छ। 7 वर्ष पछाडि मान्छे मङ्गल ग्रहमा पठाउने रे, अनि त्यो मान्छे मङ्गल ग्रहमा नै बस्ती बसाउने रे, अनि मङ्गल ग्रहमा बस्ती बसाएपछि मङ्गल ग्रहसँग टुरिज्म बनाउने रे, अनि टुरिज्म बनाउँदा पृथ्वीको मान्छे र मङ्गल ग्रहको मान्छेको बिहे गरेर अर्को बच्चा जन्माउने रे। अब हेर्नुहोस् त ससुराली कहाँ भन्दा मङ्गल ग्रह भन्ने दिन आउँदैछ।
सुरुकै हो जे होइन नि।
यो परिवर्तन हेर्नुहोस्।
कुन चाहिँ हो त यो होइन।
पहिला पहिला के भनिन्थ्यो भने कुवाको भ्याकुतो भन्ने सुन्नु भएको छ नि, मोबिलिटी भन्छ क्या सोसियोलोजीमा, मोबिलिटी,
पासवर्ड।
गतिशीलता, गतिशीलता लर्निङ हो भन्ने कुरा चाहिँ भन्दाखेरि मान्छे के हुन्थ्यो भने होइन एउटै टोलमा अथवा एउटै जातमा एउटै परिवारमा बिहे गर्ने चलन थियो नि पहिला पहिला। अझै पनि कति जातहरूमा भान्जी मामाको छोरी फुपूको छोरा, अब विभिन्न तरिका, अथवा पल्लो घर वल्लो घर, जात मिली गोत्र मिली त्यहाँ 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 भनेको त एउटा घेरामा जोड्यो भने बेसिकली 20वटा नाता पर्छ। माइलाबाले साइलाबाको छोरी बिहा गर्यो, साइलाबाको ससुरासँग माइलाबाको छोरी दिएको, कान्छाबाको उसँग उसले यो दिएको भन्ने हाम्रो सामान्य प्रचलन छ। र त्यति बेला के हुन्थ्यो भने एउटै टोलभन्दा बाहिर पुर्याउन पनि जाने गाह्रो, लिन जान पनि गाह्रो, देख्न पनि गाह्रो, गाडी थिएन, बाटो थिएन। ती कुराले के हुन्थ्यो भने एउटै टोलमा हामी सीमित थियौँ। औषधि गर्नु पऱ्यो भने गाउँकै वैद्यकोमा जाने, मतलब पढ्नु पऱ्यो भने गाउँकै स्कुलकोमा, मतलब त्यही टोलमा बस्ने एउटा प्रचलन थियो। तर आज के चेन्ज भयो भने बिहाबारी त कहाँ हुन थाल्यो, काठमाडौँको मान्छेको चितवनमा, चितवनको मान्छेको महेन्द्रनगरमा, महेन्द्रनगरको मान्छेको के अरे दार्चुलामा बिहे हुन सुरु भयो। अब हुँदा हुँदा त अहिले के भयो, अस्ट्रेलियाको मान्छे नेपालमा, अमेरिकाको मान्छे इन्डियामा, हुँदा हुँदा त यति फराकिलो हुँदै गयो। एक दिन त्यो दिन आउँदैछ जुन दिन संसार यति फराकिलो भएर बस्नेछ कि काठमाडौँ पुग्नको लागि 4 घन्टा लाग्छ, अमेरिका 3 घन्टामा पुर्याउनुको लागि मान्छेले त्यस्तो जेट तयार गर्नको लागि एक्सर्साइज गरिरहेछ। अब 3 घन्टामा अमेरिका पुगिन्छ भने काम अमेरिकामा गर्ने, बस्न कि नेपालमा आउने, बिहान जाऊ बेलुका आऊ। अब त्यसरी एक्सर्साइज गर्नको लागि संसार लागिरहेछ। दोस्रो परिवर्तन भयो। त्यस्तो त यहाँले सुन्नुभयो सुनिता विलियम र उसको साथी 9 महिनापछि अन्तरिक्षबाट पृथ्वीमा आयो, अस्ति भर्खरै हजुरले सुन्नुभयो। त्यति बेला के भन्यो भने अमेरिकाको राष्ट्रपति जोन बाइडन भन्ने थियो, बाइडनको पालामा उनीहरू अन्तरिक्षमा गए। त्यहाँ गएपछि यान बिग्रियो, यान बिग्रिएपछि अन्तरिक्षमै रहे। अन्तरिक्षमा रहँदा 9 महिनासम्म एउटा कोठाभित्र अन्तरिक्षभित्र बाहिर निस्क्यो भने गुरुत्वाकर्षण हुँदैन, मान्छे उडिरहने हो, खस्दा पनि खस्दैन, कहीँ बस्न नि पाइँदैन। अनि त्यही गुरुत्वाकर्षण नभएको एउटा रकेटभित्र 9 महिनासम्म बसेकोलाई डोनाल्ड ट्रम्पले चुनाव लड्ने बेलामा के भन्यो भने मेरो मिसन उनीहरूलाई नेपाल के पृथ्वीमा ल्याउनु छ, फर्काउनु छ। त्यो पनि उसको चुनावको एउटा नारा थियो। नभन्दै उसले अन्तरिक्षबाट ल्यायो, उसलाई त ल्यायो, अर्को टोली लडेर आयो फेरि। एक थरी मान्छेहरू, कति मान्छेहरू हामी पृथ्वीका हाम्रा एउटै युगका सन्तानहरू भनौँ न, हामी त यो युगका हौ नि त। 100 वर्षपछि हामी कोही पनि रहँदैनौँ। आज जन्मेको बच्चा पनि नरहन सक्छ, सामान्यतया एक दुईजना रहे पनि सामान्य रहँदैन, आजै जन्मेको पनि। हामी त कहिले जन्मेको, 100 वर्षपछि हामी कोही काहीँ हुँदै हुँदैन। अब मान्छेले आजदेखि मान्छे नजन्माउँ त, 100 वर्षपछि संसारमा मान्छे हुँदैन। भने युगमा त्यहाँबाट के गर्यो भने अन्तरिक्षबाट आइसकेपछि अर्को टोली त्यहाँ गएको छ र अहिले 22वटा भन्दा बढी देशले अन्टार्क्टिकामा आफ्नो बिल्डिङ बनाएको छ। 34वटा भन्ने बढी देशले अन्तरिक्षमा आफ्नो बिल्डिङ बनाउने प्रयास गरेको छ। चाइनाले त बनाइसक्यो, इन्डियाले पनि बनाउँछु भनेर लागिरहेको छ, अमेरिकाले बनाउन लागिरहेको छ, कतिपय देशले अन्तरिक्षमा आफ्नो बिल्डिङ बनाउँदैछ। त्यसैले संसारमा जमिनभन्दा पानी महँगो, पानीभन्दा आकाश महँगो हो। हामी भन्छौँ नि जमिनमा एक बित्ताको लागि हामी झगडा गरेर बस्छौँ, त्योभन्दा महँगो पानी हो। पानीभन्दा पनि महँगो आकाश हो फेरि, किनभने अब हाम्रो आकाश छैन। म नेपाल टेलिभिजनको चेयरम्यान हुँदाखेरि हामी थाइल्यान्डको थाइकमसँग चाहिँ स्याटेलाइटको एग्रिमेन्ट गर्थ्यौँ। थाइकम भन्ने एउटा कम्पनी थाइल्यान्डमा थियो, उसले स्याटेलाइट बेच्थ्यो नेपाल टेलिभिजनलाई, अनि नेपाल टेलिभिजनबाट फेरि अरू टेलिभिजनले स्याटेलाइट लान्थे।
त्यसको लागि नेपाल टेलिभिजनले लाखौँ पैसाहरू, करोडौँ पैसा भनौँ तिर्थ्यो थाइकमलाई। अनि पछि के भयो भन्दा 74तिर चुनाव सिद्धिएपछि सरकारले के भन्यो, हाम्रो आफ्नै सेटेलाइट बनाउने भन्नेतिर पनि बहस भइरहेको थियो, तर बनाउन सकेका छैन। किन बनाउने भन्दाखेरि अब उनीहरूको फ्रिक्वेन्सी आकाश त हामीले नापेर बसेका छैनौँ नि त, जमिनको त्यहाँ कटेपछि इन्डिया हो भन्ने हुन्छ त, आकाश त कहाँबाट हुन्छ इन्डिया? अनि आकाशभरि उनीहरूले चाहिँ त्यो लगाइदिएर अब त्यो हामीले चाहिँ तान्न खोज्ने त्यो भाइब्रेट पनि नआउला जस्तो भइसक्यो, फ्रिक्वेन्सीहरू फ्रिक्वेन्सी गइसक्यो। त्यसैले त्यो फ्रिक्वेन्सी लगाएर अरबौँ रुपियाँको सेटेलाइट बेचेर बसेका छन् धनी राष्ट्रहरू। हामीलाई त्यो आकाशको मतलबै छैन, एक बित्ताको लागि दाजुभाइ झगडा गरेर बसिरहेको छौँ जग्गाको लागि। सबभन्दा महँगो त्यहाँ पनि छ। भनेको मतलब यो सबै संसार कसरी नयाँ नयाँ कुरा लिएर आउने त? अब मोबाइल त हातमा सबैको छ, अहिले त के आइसक्यो भन्नुहोस् त, एप्पलको कुन आइसक्यो?
16।
15 16 आइसक्यो होइन, 16 आइसक्यो, अब अर्को वर्ष 17 आउँछ। हरेक वर्ष उसले एप्सलाई एउटा एउटा थप्दै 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 16 पुऱ्याइसक्यो। अब हुँदा हुँदा अहिले चाहिँ पहिला पहिला विस्थापित भएका मोबाइलहरू पनि स्थापित हुन थालेको छ, नयाँ नयाँ एप्सहरू ल्याउँछु भनेर कम्पिटिसन भएर लागिरहेको छ। कम्प्युटरमा त्यही छ, सफ्टवेयरमा त्यही छ। इन्डियाले अहिले संसारमा किन तहल्का मचायो? सफ्टवेयरको कारणले, इन्जिनियरहरूको कारणले, आइटीको कारणले। अमेरिकामा बसेर काम गर्ने IT जति सबै बेङ्गलोरमा ल्याएर राखिदियो। अमेरिकाले दिएको तलबभन्दा डबल तलब दियो। डबल तलब दिएपछि उनीहरू अमेरिकाभन्दा आफ्नै देशमा बस्न रुचाए। हाम्रो नेपालीलाई पनि हाम्रो छोराछोरी जति विदेश छन् नि, उनीहरूलाई यहीँ त्यहाँको भन्दा राम्रो कमाइ हुन्थ्यो, त्यहाँ किन बस्थे? रहरले बस्या हो र?
होइन नि झरेको।
जीवनको लागि बस्न बाध्यताले बस्या न हो। अनि त्यसपछि IT कम्पनीमा ल्याएर राख्यो, उनीहरूले सफ्टवेयरहरू बनाउँछन्। अनि अमेरिकाले सफ्टवेयर किन्नु पऱ्यो, कोसँग किन्नु पऱ्यो भन्दा इन्डियासँग किन्नु पऱ्यो। इन्जिनियर त उनीहरूसँग छ। प्रविधि उनीहरूले बनाए, तर नलेज बनाउनुको लागि इन्डिया जस्ता पूर्वीय कन्ट्रीहरूले नलेजको विकास गरे, पश्चिमा कन्ट्रीहरूले प्रविधिको विकास गरे। त्यो नलेज र प्रविधिलाई जोड्दा फेरि आविष्कारको सुरुवात भएको। त्यसैले यो सभ्यता र त्यो सभ्यताको आफ्नै विशेषता छ। मान्छेले भन्छ नि हाम्रो सभ्यता, हाम्रो पनि स्ट्रङ छ, नलेज सभ्यता हो। कम्प्युटरले सबै काम गर्छ, ब्रेनको काम त गर्न सक्दैन नि,
सक्दैन।
सबै काम गर्छ कम्प्युटरले, तर ब्रेन जीपीटी च्याटले यहाँ बस्दैमा च्याट हुन्छ, त्यहाँ गएर दिमागले के हामी त लेख्नु पऱ्यो नि त। यो सभ्यता पनि कम सभ्यता होइन, प्रविधिको सभ्यता पनि कम सभ्यता होइन। नलेज र प्रविधि, नलेज र टेक्नोलोजी जोडिएको छ। अनि अमेरिकासँग टेक्नोलोजी छ, नलेज इन्डियासँग भयो, ल चाहियो नि हजुर टेक्नोलोजी चलाउनुको लागि भनेपछि उसले सफ्टवेयर बनाउँदै अमेरिकालाई बेच्न सुरु गर्यो। अब के भयो त भन्दा सफ्टवेयर उसँग भएपछि डाटा पनि उसँग छ, इन्फर्मेसन उसँग छ, सबै कुरा उसँग छ नि त। अब त्यसरी अहिले के गर्यो इन्डियाले अस्ति भर्खरै चन्द्रमामा अर्को दिशाबाट मान्छे पुऱ्यायो, फेरि रकेट पुऱ्यायो, रकेट पुऱ्याएर राखिदियो अर्को दिशाबाट। उसले अब मान्छे लान्छु भनिरहेछ, उनीहरू त्यतातिर लागिरहेछ। भनेपछि मान्छे यस्तो प्रविधिको विकासमा विकसित देशहरू आज यसरी लागिरहेछन् र हामी जस्तै मान्छेहरू नयाँ नयाँ चिजको आविष्कार गरिरहेछौँ। अब त्यो कुरा छोडौँ, अहिलेको कुरा त भएन, हिजोको कुरा गरौँ न त। अल्बर्ट आइन्स्टाइनले E equal to MC स्क्वायरको सूत्र निकाल्यो। अहिलेसम्मको वैज्ञानिकहरूमा अल्बर्ट आइन्स्टाइनको सूत्रलाई सबभन्दा महत्त्वपूर्ण मानिन्छ, किनभने त्यो सूत्र नभएको भए यत्रो ठुलो सापेक्षतावाद नै बुझिँदैन थियो। सापेक्षतावाद त अल्बर्ट आइन्स्टाइन अस्ति भर्खरै 50 वर्ष अगाडिदेखि यही पृथ्वीमा थियो त ऊ। ग्यालिलियोले दूरबीन आकाशको बारेमा, खगोलको बारेमा उसले पत्ता लगायो। पास्चरले कीटाणुको बारेमा पत्ता लगायो, साना साना कणहरूको बारेमा पत्ता लगायो। पाइथागोरसले हिसाब निकाल्नको लागि सूत्र प्रतिपादन गर्यो। त्यो कहिले भन्दा 100 200 300 वर्ष अगाडि डार्विनका कुरा, न्युटनका कुरा 100 200 300 वर्ष अगाडि उनीहरू नै आविष्कारमा लागिरहेको छ। 300 वर्ष अगाडि हाम्रो हजुरबाको पालाभन्दा हामी ट्यालेन्ट भनेर हामी बसिरहेछौँ, तर हाम्रो हजुरबाभन्दा पनि हजुरबाको पालाको मान्छेले त्यता त्यता चिज आविष्कार गरेछन्। महाभारत कहिले लेख्या, वेद कहिले लेख्या, अहिलेको लेख्या हो, कति साइन्टिफिक छ त्यो, त्यो बेलामा लेखेको। भनेपछि संसारमा मान्छेहरू विकासको लागि ब्रेनको प्रयोग गरे, ब्रेनको प्रयोग। अनि यही पृथ्वीमा उनीहरूको आयु त 300 वर्ष थिएन, उनीहरू पनि त 60-70, त्यो बेलाको आयु त 60-65 वर्ष त हो नि। 60-65 वर्ष नपुग्दा पुग्दै यति चिज आविष्कार गरेर यो पृथ्वी छोडेर गए उनीहरूले। अनि हामी चाहिँ आविष्कार के त? के त आविष्कार? बिहा गरिदियो भने बच्चाको आविष्कार बाहेक केही पनि आविष्कार भएन कि। कोभिड भइरहेको थियो, भ्याक्सिन नलाउने हो भने कोभिडले सभ्यता नै समाप्त गर्ने स्थिति थियो। हजुरले सबले भोग्यो हामीले, होइन? भ्याक्सिन नलाएको भए खत्तम हुन्छ भन्ने अवस्था थियो। अमेरिका भ्याक्सिन बनाउनुतिर लाग्यो, ल्याबमा बस्यो, काम सुरु गर्यो। कोभिडको भ्याक्सिन बनाउन कोभिडसँगै खेल्नु पर्थ्यो, कोभिडसँगै खेलेर कोभिडको भ्याक्सिन बनायो। अस्ट्रेलिया पनि ल्याबमा पस्यो, इभन इन्डिया पनि ल्याबमा पस्यो। हामी चाहिँ कहिले भ्याक्सिन आउला भनेर कुरेर बस्यौँ। सफल नभए पनि त बनाएर त पठाउन सकिन्थ्यो नि, हामीसँग त थियो नि त साइन्सहरू। हामी चाहिँ कहिले देला र ल हामीले नबनाएको गरेर अमेरिकाले नबनाएर भए यो पृथ्वीमा को रहन्थ्यो होला ल भन्नुहोस् त? कोहीले कोही त बनाउँदो रहेछ नि त। त्यसैले काम, सफलता, लक्ष्य प्राप्ति भनेको कुरा हामीले नगरे पनि कसैले नि कसैले गर्छ, कसैले नि कसैले गर्नुभन्दा पहिला हामी आफैले गर्नुपर्छ। यही हो सर। यो हो। हामी चुप्लाएर, हामी गरेन भने ऊ चुप्लाएर बस्छ, ऊ चुप्लाएर बस्दै बस्दैन, उसले पनि त आविष्कार गरिरहेको हुन्छ, ऊ पनि डेभलप भइरहेको हुन्छ। त्यसैले प्रश्न यहाँनिर छ, उत्प्रेरणा के को लागि त? मोटिभेसन के को लागि त? Motive plus action is equal to motivation. त्यति हो। Motive plus action is equal to motivation. अब एक्सन भनेको के त? जस्तो एक्सन छ परिणाम त्यस्तै आउँछ। एक्सन गर्नको लागि मोटिभका साथ एक्सन गरियो भने उत्प्रेरणा प्राप्त हुन्छ। आफैभित्र उत्प्रेरणा हो भने नेगेटिभ होइन, उत्प्रेरणा नेगेटिभ पोजिटिभ होला, तर पोजिटिभ उत्प्रेरणामा हामी कसरी लान सक्छौँ त्यो महत्त्वपूर्ण हो। त्यस उत्प्रेरणाको थ्योरीको कुरा गर्दा म मास्लोजको सिद्धान्त, मानवीय आवश्यकताको बारेमा उहाँले व्याख्या गर्नुभयो, फाइनम्यानको सिद्धान्त, हर्जबर्गको सिद्धान्त, विभिन्न विद्वानहरूले आफ्नो प्रिन्सिपलहरू दिनुभएको छ मोटिभेसनको। त आजको लागि मोटिभेसन हाम्रो लागि के हो त भन्दा घाँस बाँस र कपास मात्रै होइन, घाँस बाँस र कपास मात्रै होइन। अबको मोटिभेसन भनेको जीवनमा परिवर्तनको, चेन्जको, हामीले दिन सक्ने एउटा आविष्कारको, हामीले दिन सक्ने इनोभेसन आइडियाहरूको, नयाँपनको, त्यो आइडियाको विकास गर्नु सबभन्दा ठुलो कुराको उत्प्रेरणा हो हामीभित्र। अब त्यो कसरी जाग्छ त? आज म त्यो विषयमा तपाईँहरूसँग छलफल गर्न चाहन्छु। यहाँ छवटा टेबल छ, 1 2 3 4 5 6 7, सातवटा होइन, बसाइ एकदम मिलेको छ। आफ्नो टेबलमा एकैछिन छलफल गरौँ है सबैजनाले, है। आफ्नो टेबलमा चार पाँचजनाले छलफल गरौँ, दुई तिनवटा पोइन्ट चाहिँ निकाल्नु।